सम्पूर्ण साथीहरूलाई नमस्कार एवं हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ एलपी लोकसेवा च्यानल र च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै नयाँ भिडियो तपाईँको समक्ष पुर्याउने छु, त्यसको लागि तपाईँले बेल आइकनलाई पनि थिच्नुहोला भन्न चाहन्छु। र म चाहिँ धेरैवटा चाहिँ फर्मुला भएको प्रश्नहरू चाहिँ म तपाईँहरूमा छिट्टै लिएर आउँदैछु, त्यसैले त्यसको पनि प्रतीक्षा गर्नुहोला। यति बेला चाहिँ म तपाईँहरू समक्ष यी प्रश्नहरू राख्न चाहन्छु। यो चाहिँ सार्क सम्बन्धीको मात्रै प्रश्न छ। सार्कको पनि 18औं सार्क शिखर सम्मेलन सम्बन्धीको केही प्रश्न उत्तरहरू तपाईँहरू समक्ष राख्न चाहन्छु, ध्यानपूर्वक हेरिदिनुहोला। प्रश्न नम्बर 1 छ, विक्रम सम्वत 2071 साल मङ्सिर महिनाको 10 र 11 गते नोभेम्बर 26-27 पर्थ्यो हैन। त्यति बेला चाहिँ काठमाडौँमा आयोजना भएको थियो यो 18औं सार्क शिखर सम्मेलन। 18औं सार्क शिखर सम्मेलनको नारा शान्ति र समृद्धिका लागि गहन सम्मेलन रहेको छ। त्यसैगरी 18औं सार्क शिखर सम्मेलनले 36 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। 18औं सार्क सम्मेलनमा 8 स्थायी सदस्य राष्ट्रका अलावा 8 राष्ट्र र युरोपियन युनियन समेत गरी 9वटा पर्यवेक्षक समूह रहेका छन्। पर्यवेक्षकको रूपमा रहने राष्ट्रहरूलाई हामी यसरी सम्झिन सक्छौँ, MAMIDJACEU भनेर सम्झिन सक्छौँ। मम्मी DJACEU। यसको चाहिँ म्यानमार, एम भनेको म्यानमार, अमेरिका, मौरिसस, इरान, त्यसै गरी डीको दक्षिण कोरिया, जे जापान, ए अस्ट्रेलिया, चीन, युरोपियन युनियन गरेर चाहिँ हामी यसरी सम्झिन सक्छौँ। प्रश्न नम्बर 6, 18औं सार्क शिखर सम्मेलनमा भाग लिन आएका सरकार र राष्ट्र प्रमुखहरूमध्ये एक मात्र महिला सहभागी बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेद रहेकी थिइन्। त्यसै गरी 7 नम्बर प्रश्न छ, 18औं सार्क सम्मेलनको अध्यक्षता नेपालका प्रधानमन्त्री सुशील कोइरालाले गरेका थिए। 17औं सार्क शिखर सम्मेलनको अध्यक्षता माल्दिभ्सका राष्ट्रपति अब्दुल्ला यामिन अब्दुल गयले कोइरालालाई अध्यक्षता हस्तान्तरण गरेका थिए। र 18औं सार्क सम्मेलनको उद्घाटन नेपालका प्रधानमन्त्री सुशील कोइरालाले सन् 2014 को नोभेम्बर 26 अर्थात् 2071 सालको मङ्सिर महिनाको 10 गते काठमाडौँको सिटी हल अर्थात् राष्ट्रिय सभागृहमा गरेका थिए। 18औं सार्क शिखर सम्मेलनको उद्घाटन सत्रमा पहिलो मन्तव्य 17औं सार्क सम्मेलनदेखिका अध्यक्षको हैसियतले माल्दिभ्सका राष्ट्रपति अब्दुल्लाह यामिन अब्दुल गयले दिएका थिए। त्यसपछिको वर्तमान आयोजकको हैसियतले अध्यक्षता नेपालका प्रधानमन्त्री सुशील कोइरालामा हस्तान्तरण भई दोस्रो मन्तव्य कोइरालाले दिएका थिए। उद्घाटन सत्रमा तेस्रो मन्तव्य आगामी 19औं सार्कको आयोजकको हैसियतले पाकिस्तानी प्रधानमन्त्री मोहम्मद नवाज शरीफले गरेका थिए। त्यसपछि बाँकी सदस्य राष्ट्रका सरकार राष्ट्र प्रमुखहरूले वर्णानुक्रम अनुसार मन्तव्य दिएका थिए। स्मरण रहोस्, 19औं सार्क शिखर सम्मेलन 2 वर्षपछि सन् 2019मा पाकिस्तानमा हुने भनिएको भए तापनि हालसम्म भने उक्त चाहिँ सार्क शिखर सम्मेलन भएको छैन। त्यसैले चाहिँ हामीले अहिले यो 18औं सार्क शिखर सम्मेलनको मात्रै कुराहरू, 18औं सार्क शिखर सम्मेलनका केही कुराहरू मात्रै हामीले यहाँ जानकारीमा लियौँ। च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यो 2 मिनटको जानकारी तपाईँहरूसम्म गराउनुको उद्देश्य नै तपाईँहरूले धेरै हेर्दा चाहिँ बोरिङ हुन्छ होइन, 2-2 मिनटको टपिक वाइज रूपमा चाहिँ गरियो भने सजिलो हुन्छ, सम्झिन पनि धेरै कुराहरू आउँछ जस्तो लाग्छ। त्यसैले च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। सबैको दिन शुभ रहोस्।